दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल उसो त फागुन महिनामा विशेष गरिकन अत्यन्त राम्रो योग बन्दैछ। मिथुन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि अत्यन्त लाभकारक समय रहनेछ सज्जनवृन्द, विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। मिथुन राशिको स्वामी बुध ग्रह सज्जनवृन्द, त बुध राजकुमार ग्रह त यसै पनि राम्रो छ। त मिथुन राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त शुभ योग निर्माण भइराखेको छ। अत्यन्त राम्रो स्थिति देखा पर्नेछ। आफ्नो काम कारोबारदेखि लिएर वैदेशिक यात्राका कार्यहरूदेखि लिएर अन्य चिजहरूमा पनि अत्यन्त लाभजनक स्थिति रहनेछ विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, विशेष गरिकन लग्नमा मङ्गल र चन्द्रमाको युक्ति बनिएको छ। यो एकदमै शुभकारक मानिन्छ। जब मङ्गल भूमिपुत्र मङ्गल, मङ्गलो भूमिपुत्रस्य ऋणहर्ता धनप्रदा थिरासनो महाकाय सर्वकर्म वरोधक लोहितो लोहिताक्ष सामगानं कृपाकरं धरात्मजो कुजो भौमो भूतिदो भूमिनन्दन। अत्यन्त राम्रो स्थिति बनाउँदछन् जब मङ्गलको स्थिति शुभ हुने गर्दछ कुण्डलीमा सज्जनवृन्द। त मङ्गल सैनिक कारक ग्रह, यसै पनि ऋण रोग शत्रु बाधा भय सबै चिजहरूलाई अन्त्य गर्नेछ। विशेष गरिकन प्रपर्टी क्षेत्रदेखि लिएर ल्यान्ड क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति रहनेछ। विशेष मङ्गल र चन्द्रमाको युक्तिले अत्यन्त शुभकारक स्थिति बनेको छ। धनका क्षेत्रमा लाभजनक स्थिति रहनेछ सज्जनवृन्द। जुन हजुरले पहिलेदेखि जुन इन्भेस्ट गरिराख्नु भएको थियो त्यसबाट पनि प्रोफिट रहनेछ सज्जनवृन्द। र उसो त हर नयाँ कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति बनाइदिएको छ लक्ष्मीनारायण राजयोगको प्रभावले सज्जनवृन्द। धनको माता लक्ष्मी दाहिनी हुनेछन् मिथुन राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि फागुन महिनाभरि नै सज्जनवृन्द। फागुन महिनामा अत्यन्त राम्रो उन्नति प्रगति गर्ने एउटा सुअवसर प्राप्ति रहनेछ मिथुन राशि हुने जातक जातिकाहरूका लागि सज्जनवृन्द। त धन प्राप्ति हुने योग बनिरहँदाखेरि विशेष गरिकन धनको अचानक रूपमा धन प्राप्ति रहनेछ र विशेष गरिकन हजुरको चन्द्रमाको युक्ति, मङ्गलको युक्ति लग्नमा विशेष रहने भएका कारणले गर्दाखेरि लाभै लाभको स्थिति रहनेछ। भाग्य सूर्य जस्तै चम्किनेछ सज्जनवृन्द मिथुन राशिका व्यक्तित्वहरूका लागि जो निकै समयदेखि पीडित भइराख्नु भएको थियो, अर्थात् कार्यहरू बन्न नसकेर ढिला सुस्ती बाधा व्यवधानहरू ऋण रोग शत्रुको चपेटामा परिराख्नु भएको थियो भनेपछि अब हजुरको शुभ दिनहरू शुभ ग्रहको आशीर्वाद हजुरहरूलाई मिल्दैछ सज्जनवृन्द। विशेष गरिकन जसलाई सन्तानको योग सन्तान प्राप्ति भइराखेको थिएन या तपाईँको चाहिँ मुद्दा मामिला ऋण रोग शत्रु कोर्ट कचहरीमा एकदमै हजुरको गल्ती नगर्दा गर्दै पनि हजुरलाई चाहिँ विशेष गरिकन फसाइएको थियो या तपाईँको चाहिँ तल पर्नुपर्ने स्थिति भइराखेको थियो भनेपछि अब हजुरको विजय निश्चित रहनेछ। फाल्गुन महिनामा हजुरहरूका लागि भाग्यले भरपुर मात्रामा साथ दिनेछ र आँटे ताकेका कार्यहरू जो वैदेशिक यात्राका लागि जो व्यक्तिहरूले विशेष गरिकन इन्टरभ्यू दिइराख्नु भएको थियो या तपाईँको चाहिँ आफ्नो क्यान्डिडेटहरू जुन बायोडाटा पेश गरिराख्नु भएको थियो भनेपछि हजुरको लागि अत्यन्त राम्रो सुअवसर प्राप्ति भइराखेको छ। घर परिवारदेखि लिएर हजुरको दाम्पत्य जीवनदेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो उमङ्गमय वातावरण रहनेछ र माइन्ड क्यापेसिटीदेखि लिएर विशेष गरिकन अत्यन्त राम्रो स्थिति रहनेछ। विशेष गरिकन बुद्धिले गरिएका कार्यहरू सफल रहनेछन्। हजुरले जुन वाणी बोल्नुहुन्थ्यो त्यो वाणीमा एक प्रकारको आकर्षित जुन एट्र्याक्सन रहनेछ सज्जनवृन्द। त जुन वाणीको प्रभावले गरिएका कार्यहरू छन् ती कार्यहरूमा एट्र्याक्सन जो व्यक्तिलाई पनि आकर्षण गर्न सक्ने क्षमता त्यसमा रहनेछ सज्जनवृन्द। र शत्रुहरू परास्त भएर जानेछन्। जुन शत्रुले हजुरको खुट्टा तानेका थिए अर्थात् तपाईँको चाहिँ काममा अगाडि बढ्नको लागि एकदमै अप्ठ्यारो वातावरणहरू बनाइराखेका थिए या साझेदारीमा कार्य गर्दा गर्दै पनि तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि अब हजुरको चाहिँ भाग्य उदयको बेला रहेको छ सज्जनवृन्द।
लाभजनक स्थिति रहनेछ। र उसो त सूर्यको प्रभाव पनि, सूर्यको गोचर पनि हजुरहरूका लागि एकदमै राम्रो रहनेछ। विशेष गरिकन भाग्य उदयको स्थिति रहनेछ, भाग्य शक्ति एकदमै मजबुत रहनेछ सज्जनवृन्द। कुनै पनि काम कारोबार हजुरले सोचे अनुरूप बन्न सकेको थिएन भनेपछि अति नै राम्रो स्थितिले सबै कार्यहरू हल भएर जानेछन्, विजय प्राप्ति हुनेछ, पद प्रतिष्ठाहरूदेखि लिएर हर चिजहरू प्राप्ति हुनेछ, समाजमा नाम दाम इज्जत प्रतिष्ठा सबै चिजहरू प्राप्ति हुनेछ। विशेष गरिकन मिथुन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि जो व्यक्तिहरू वैदेशिक क्षेत्रमा कार्य गरिराख्नु भएको छ, ट्राभल क्षेत्रमा कार्य गरिराख्नु भएको छ, ट्राभल टुरिज्म क्षेत्रमा कार्य गरिराख्नु भएको छ र गभर्मेन्ट सेक्टरमा जो व्यक्तिहरू एकदमै देशमा जब गरिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि लाभकारक समय, पद प्रतिष्ठामा वृद्धि हुने, भाग्यमा नयाँ उन्नति। चुनौतीहरू त धेरै आए सज्जनवृन्द, किनकि मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि धेरै चुनौतीको सामना गर्दै आइराख्नु भएको हो, अपजस पनि बेहोर्दै आइराखेको हो। तर फाल्गुन महिनामा हजुरहरूका लागि यो जुन लक्ष्मी नारायण एक प्रकारको राजयोग निर्माण बनिराखेको छ, मङ्गल चन्द्रमाको युक्ति लग्नमा अत्यन्त राम्रो रूपमा हजुरका कार्यहरू बन्नेछन्, सफलताकारक स्थिति रहनेछ। जुन सरकारी तवरका कार्यहरूमा या विवाद बाधाहरू उत्पन्न भइराखेका थिए या त मुद्दा मामिलाहरू झेलिराख्नु भएको थियो, हजुरले कार्य गर्दा राम्रो गर्दा गर्दै पनि नराम्रो स्थिति बनिराखेको थियो या त भनेपछि हजुरको चाहिँ अब विजय सुनिश्चित रहनेछ। विशेष गरिकन मिथुन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि साझेदारी कार्यहरूबाट पनि अत्यन्त राम्रो स्थिति रहनेछ र विशेष गरिकन पराक्रम भावमा वृद्धि रहनेछ सज्जनवृन्द। पराक्रम क्षेत्रमा एकदमै उच्च गतिमा हजुरको भाग्य तीव्र रूपमा तपाईँको चाहिँ भाग्यले साथ दिनेछ। जब भाग्यले साथ दिन्छ तब देवी देवताको कृपा नभइकन मनुष्यको भाग्यले साथ दिँदैन सज्जनवृन्द। कुल पितृ इष्ट देवता यी सबै देवताहरूको आशीर्वाद भएका खण्डमा भाग्यले पनि साथ दिन्छ। विशेष गरिकन त कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ सफलता प्राप्ति हुन सक्दैन, काममा ढिला सुस्ती भइदिन्छ, विघ्न बाधाहरू उत्पन्न भइदिन्छन्, आँटेका कार्यहरू बन्न सक्दैनन्। त्यस्तो स्थिति भइराखेको थियो भनेपछि अब मिथुन राशिका व्यक्तित्वहरूका लागि लाभजनक स्थिति रहनेछ। नयाँ कार्यको योजनाका साथमा हर कार्यहरू सफलतापूर्वक ढङ्गले तपाईँको चाहिँ सहज ढङ्गले परिपूर्ण हुँदै जानेछन् र विशेष गरिकन कार्यले पूर्णता पाउनेछन् सज्जनवृन्द। जो अधुरा रहेका थिए, बन्न सकेका थिएनन् या हजुरले इन्भेस्ट गरिराख्नु भएको क्षेत्रबाट पनि एकदमै गद्दारी धोका पार्टनरसिपबाट पाइराख्नु भएको थियो भनेपछि अब हजुरलाई तिनै पार्टनरहरूले सहयोग गर्नेछन्, सपोर्ट गर्नेछन्, काममा हौसला दिनेछन् सज्जनवृन्द। आफ्ना आफन्तजन, मान्यजनहरू, कुटुम्बजनहरूको पनि साथ सहयोग हजुरहरूका लागि एकदमै अपरिहार्य रहेको छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि सबैको साथ सहयोग सपोर्ट हजुरहरूलाई मिल्नेछ। विशेष गरिकन लक्ष्मी नारायण जुन राजयोगले धन, जो हजुरको धन यदि फसेको थियो, धन खाइदिएका थिए कसैले, हैन, दुःख पर्दाखेरि हजुरले धन दिनुभयो तर त्यो धन फिर्ता हुन सकेको थिएन, आफूलाई आपत पर्दा पनि त्यो धन प्राप्ति गर्न सक्नुभएको थिएन भनेपछि अब धन आकस्मिक रूपमा धनलाभको स्थिति र व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि यदि हजुर मिथुन राशिको हुनुहुन्छ भनेपछि हजुरहरूका लागि लाभजनक स्थिति रहनेछ सज्जनवृन्द र उत्तम समय हजुरहरूका लागि आइरहेको छ। विशेष गरिकन हजुरले चाहिँ देवी भगवती माताको आराधना गर्न नभुल्नुहोला, जगदम्बिका भगवती महामायाको आराधना गर्न नभुल्नुहोला। सक्नुहुन्छ भने एउटै श्लोक भए पनि चण्डीको पाठ गर्नुहोला। देवी माताको कृपाले सहज ढङ्गले हर प्रकारका कार्यहरू सफल बन्दै जानेछन्। र त सज्जनवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने अल बटनमा थिच्न नभुल्नुहोला। र जय रहोस् शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। भगवानको आशीर्वाद सदैव रहिरहोस्, कार्यहरू सिद्ध रहन् सज्जनवृन्द। ओम नमः शिवाय।